हामीलाई त डर हुन्छ नि त, अब यो मान्छेले पठाउँछ कि भन्ने आशा हुन्छ नि त। अब त्यो पनि छैन, केही खबर नभइसके दिइहाल्छु दिइहाल्छु, अहिले 11 बजे दिन्छु, 3 बजे दिन्छु, 5 बजेपछि दिन्छु भन्दै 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 गएर होइन घन्टा घन्टाको टाइम दिएर यो भदर गरेर दिने भन्छ। मैले त 9 लाख मुष्ट हो नि त मेरो पैसा, म मागेको होइन नि त, म भिख मागेको पनि होइन, मैले चन्दा मागेको नि त। अब त्यो ठाउँमा जानलाई त सजिलो हुँदैन भनेर भन्दाखेरि के अरे पैसा तिर्न सक्ने मान्छे चाहिँ चाहियो, अरू भनेको कुरा त्यस्तै हो, साधारण लेखपढ भए पुग्छ भन्नुभयो। अनि यो भिलेन खेलेको रहेछ, म माथि कति अन्याय गरिरहेको रहेछ त्यसले दुईजना मिलेर होइन भन्ने कुरो यहीँबाट बुझ्यो होइन। चाहिँ पुरा प्रमाण छ होइन, 7 लाखको चाहिँ छ, अब 5 लाख चेकबाट दियो, 2 लाख चाहिँ अब आइएमई गरेर दुईजनाको नामबाट ट्रान्सफर गर्दै बोल्नुहुन्थ्यो, त्यो प्रमाण नमान्ने रहेछ होइन। अब फोनमा बोलेको कुराहरू त ए एकदम राम्रो, पारसको आफन्त भन्नु, भतिजको कसको होटलमा गएर 1,60,000 तलब हुन्छ भन्थ्यो, 3 महिनासम्म त्यहाँ काम गराउँछ अनि बिस्तारै ठाउँ पाउँछ होइन भन्ने सोचले चाहिँ मैले कुरा गरेँ होइन। अब एक्कासी म त्यसरी भूकम्पको घर बनाउनु जाँदा उहाँले अफर भन्नुभयो, के को अफर, कसो अफर, एउटा आधार हुन्छ पैसा भन्दाखेरि कृष्ण तामाङ लिन आउनु भन्यो। मैले तपाईँले मलाई चन्दा माग्यो भन्ने ठानेको कि तपाईँले मागेको भन्ने ठाने, म मागेको त होइन नि होइन, मैले लिनुपर्ने पैसा हो, तपाईँले यति पैसा लिन आऊ भने म मान्छु। म मङ्सिरको 6 गते 5-6 तिर होला होइन, म चाहिँ भूकम्पको घर बनाउनको लागि म गाउँ गएको थिएँ होइन। त्यतिखेर चाहिँ उहाँले के भन्नुहुन्छ, ल बहिनी एउटा अफर आएछ होइन भनेर भन्यो। के को अफर होला दाइ भनेको, अब दुईजना हाम्रो के अरे युके जानका लागि चाहिँ हाम्रो 9 जना ग्रुप चाहिने होइन, 7 जना भयो, अब 2 जना पुगेको छैन, तपाईँको एरियामा तपाईँको ठाउँ तपाईँको आफन्त कोही छ त भनेर भन्यो। खोइ त्यो त थाहा भएन के अरे दाइ, अब के अरे बुझ्नुपर्छ, मलाई थाहा छैन, म त यहाँ भूकम्पको घर बनाउन आएको छु गाउँमा भनेर भने होइन। अनि त्यसो भन्दाखेरि ल छिटोभन्दा छिटो दुईजना चाहिँ हामीलाई मान्छे चाहियो होइन भन्दाखेरि पढाइ लेखाइ भएको उमेरको हदमा कति हुनुपर्छ भनेर भन्दाखेरि उमेर त भइहाल्यो, अब 30-40 वर्षसम्मको हुन्छ, पैसा के अरे पैसा भएको चाहियो भने पढाइ लेखाइ पनि चाहिन्छ होला नि त, अब त्यो ठाउँमा जानलाई त सजिलो हुँदैन भनेर भन्दाखेरि के अरे पैसा तिर्न सक्ने मान्छे चाहिँ चाहियो, अरू भनेको कुरा त्यस्तै हो, साधारण लेखपढ भए पुग्छ भन्नुभयो। अनि युके जाने भन्नुभयो, अनि भिआइपी ग्रुप भन्नुभयो। अनि कस्तो भिआइपी हो त भन्दाखेरि पारसको ग्रुपमा जाने हो, पारसको आफन्त ग्रुपमा जाने भनेर भन्नुभयो होइन। अनि त्यसपछि मैले चाहिँ अब यस्तो कसरी हुन सक्ला होइन, मलाई थाहा थिएन। मैले मेरो फुपूको छोरो चाहिँ अब त्यस्तै ठुलो देशमा जाने भनेर भन्नुभयो। अनि मैले त्यो के फुपूको छोरालाई चाहिँ बोलाएर तपाईँ ठुलो देशमा जाने भन्नुहुन्छ, एकपल्ट बुझ्नु होइन, बुझेर के अरे यो मान्छेले मलाई यस्तो अफर भन्छ, यो त मलाई त विदेशको बारेमा खासै केही पनि थाहा छैन होइन, जाने चाहना हुँदाखेरि पनि मैले त्यो खुट्टा अगाडि बढ्न सकेको छैन होइन, घरमा समस्या त छ तर पनि म जान सकेको छैन, तपाईँ गएर बुझ्नु, तपाईँ त देश विदेश घुमेको छ होइन, तपाईँले बुझेर यो कुरा सही हो गलत हो तपाईँ बुझ्नु न भन्दाखेरि उहाँ फुपूको छोरोले चाहिँ के अरे मैले चाहिँ भने फोन नम्बर दिन्छु, तपाईँ गएर भेट्न सक्नुहुन्छ उहाँलाई भनेर भन्दाखेरि उहाँले चाहिँ होइन के अरे तपाईँ नै हिँड्नुहोस्, बरु पैसा छैन भने म गाडी खर्च म दिन्छु भन्ने जस्तो कुरा गर्नुभयो होइन। अनि त्यहाँबाट म उहाँबाट देखाउन ल्याएँ भनौँ न, ल्यायो। अनि उहाँहरू चाहिँ भेट्नुभयो होइन, अघिल्लो दिन भेट्नुभयो। भोलिपल्ट त बिहान म त त्यही हो, घरको एउटा आमा भइसकेपछि होइन, मैले बालबच्चालाई सबै उ गर्नुपर्छ, सबै मिलाएर मात्रै निक्लिनुपर्छ। अनि बच्चालाई नुहाएर तेलसेल लगाएर अनि निक्लिन्छु भन्दाखेरि म 12:30 बजे होइन, त्यतिखेर चाहिँ उहाँहरू चाहिँ पैसा गर्ने तर्खरमा भइसकेछ होइन। पैसा के ल्याऊ कि ल्याऊ भन्यो, पैसा ल्याऊ कि ल्याऊ भनिसक्यो, यता पैसा हामीले कसरी गर्ने, तिमी आइज कि आइज भनेर फोन गर्यो होइन। अनि म जाँदा जाँदा त्यो दिन गाडी पनि पाएन कि, हिँड्दा हिँड्दा म बाइपाससम्म आइपुगेँ। बाइपासबाट चाहिँ ट्याक्सी चढ्यो, 350 तिरेर क्वालिटी क्याफे, यो ठुलो भर्याङ सानो भर्याङ भन्छ, यो क्वालिटी क्याफेमा चाहिँ उहाँहरू रहेछ होइन। त्यहाँ जाने बित्तिकै अनि उहाँहरू सबै उभिनु भएको रहेछ होइन। अनि के भइरह्यो, के कुरा गर्यो, केसम्म पुग्यो, किन मलाई यसरी हतारले बोलाएको भन्दाखेरि के अरे पैसा के अरे कामी भाइले र त्यो फुपूको छोरोले पैसा त ल्याऊ भन्यो होइन, तर हामीले कसरी दिने त, यसले केही देखा पनि छैन भने। अनि मैले चाहिँ उहाँसँग गएर हुन त हो तपाईँले यत्रो यत्रो पैसा रकम लिने भइसक्यो, यति जाने भनिरहेछ होइन, यति पैसा लाग्छ भनिरहनु भएको छ, हामीले पैसा गर्नुको आधार चाहिँ के त भन्दाखेरि कृष्णबहादुर तामाङ भन्यो। अब त्यो बेलामा चाहिँ तामाङ भन्यो, अहिले उहाँ चाहिँ कृष्णबहादुर घ्याल्चो रहेछ होइन। बिहान पनि फोनमा सम्पर्क भएको थियो, त्यत्रो भनौँ लगभग 6-7 महिनाभन्दा पनि बढी भयो उहाँसँग कन्ट्याक्ट नभएको। उहाँले चाहिँ के अरे मेरो पनि दुईजना छ भन्ने कुरा भयो के। अनि त्यस्तो भइसकेपछि अब साथीको रूपमा उहाँ नै हो त भन्ने सोच्यो मैले होइन। अब उहाँको पनि दुईजना छ भनेपछि यताबाट पनि दुईजना पक्का नै होला भन्ठाने के। अनि सरासर माथि उक्लेर 5 लाखको चेक त्यहीँबाट दियो कि, 5 लाखको चेक दियो। अनि 5 लाखको चेक दिइसकेपछि फेरि त बारम्बार ल फोन पैसा पुगेन होइन, अब उता के अरे कागजात बनाउनकै लागि पैसा पुग्दैन होइन, दुईजना बराबर यति पठाइदियो भन्यो। हामीले त्यति पैसा पठायो होइन, उता आइएमईबाट गऱ्यो, कोही हातबाट दियो होइन, त्यति जुन चेकमा जति छ नि त्यति पैसा पुऱ्यायो। अनि त्यसपछि उहाँ छैन, अब म फुर्सद छैन, बिजी छ होइन, त्यस्तो भन्दै भन्दै टार्दै आउनुभयो। अनि 3 महिना पुगेदेखि तपाईँले विदेश नपठाउने रहेछ होइन, थाहा भइसक्यो तपाईँले। अब कहिलेकाहीँ फोन गऱ्यो भने अब यत्रो पैसा गइसकेपछि हामीलाई त डर हुन्छ नि त, अब यो मान्छेले पठाउँछ कि भन्ने आशा हुन्छ नि त। अब त्यो पनि छैन, केही खबर नभइसकेपछि त अब पैसा त माग्नु पऱ्यो, मेरो पैसा फिर्ता दिनुहोस् भन्दाखेरि आज म नेटबाट नेटको काम गर्दैछु, नेटबाट म त्यो भिसाको लागि प्रोसेसिङ भनौँ न के गर्दैछु भन्छ कि, जतिखेर त्यो भन्छ। अनि म मिटिङमा छ होइन, त्यति भन्दै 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 गएर त्यहाँबाट 2-3 महिना गायब नै भयो। अनि बल्ल बल्ल चेक चाहिँ दिलायो होइन। चेक दिलाइसकेपछि साउनको 15 गते चेक लियो, 30 गतेको म्यादसम्म होइन। 30 गतेपछि हामी ब्याङ्कमा गयो, छैन, आज गयो नि छैन, भोलि गयो नि छैन। अनि त्यसपछि तपाईँले ब्याङ्कमा पैसा हाल्नु भएको छैन, अनि यो चेक मात्रै दिएर तपाईँले राम्रो काम गर्नुभयो त, यस्तो काम गरेर तपाईँले कतिसम्म ठग्नुहुन्छ भन्दा म पैसा दिइहाल्छु दिइहाल्छु, अहिले 11 बजे दिन्छु, 3 बजे दिन्छु, 5 बजेपछि दिन्छु भन्दै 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 गएर होइन घन्टा घन्टाको टाइम दिएर यो भदौतिर चाहिँ उसले केसम्म भन्यो भने म बागमती बढेको छ, यो बाग बजारमा छु, बागमती बढेर नानी आउन भ्याएन होइन। उसको गाडीलाई बागमती बढेर के उसको नदीमा कुद्ने गाडी होइन नि त, सडकमा कुद्ने गाडी हो नि त। उसलाई त्यो सडकमा त्यो नदीको के ऊ भएर समस्या भएर होइन, ए खोला बढ्यो, बागमती बढ्यो, म आउन सकिनँ, भोलि भेट्छु, 9 बजे भेट्छु होइन, 12 बजे भेट्छु, 1 बजे भेट्छु, 3 बजे भेट्छु, 5 बजेपछि भेट्छु, 7 बजेपछि एकछिनपछि कल गर्छु भन्छ। अनि त्यसपछि 9 बज्छ, 9 बजेपछि भोलि भन्छ है। त्यस्तो गर्दै जाँदाखेरि अहिले यहाँसम्म आइपुग्यो होइन। त्यसपछि एउटा किरण नेपाली, असोजपछि चाहिँ एउटा किरण नेपाली भाइ आउनुभयो है। किरण नेपाली भाइ चाहिँ उहाँ फिल्म बनाउनुहुन्छ है। उहाँले चाहिँ के भन्नु, तपाईँको समस्या म हल गर्न सक्छु है, म प्रयास गर्छु भन्नुभयो होइन। उहाँले 10 दिनको म्याद दियो, त्यो पनि गयो। त्यो गइसकेपछि त्यो भाइ मेरो फोन पनि उठाउनुहुन्न के, उहाँले फोन उठाउनुहुन्न। अनि फेरि बिचमा आयो यो किरण के अरे आशिष भन्ने आयो है। किरण गयो, फेरि आशिष भन्ने आयो। आशिष भन्नेले के भन्छ, पैसा दिन्छु भनेर यो भाइलाई भन्दा आज पैसा लिएर आउँछ अरे, अलिअलि गरेर लिए चित्त बुझ्नुपर्छ तपाईँ भन्छ। कति दिने रे भने 25,000 15,000 गरेर दिने भन्छ। मैले त 9 लाख मुष्ट हो नि त मेरो पैसा, म मागेको होइन नि त, म भिख मागेको पनि होइन, मैले चन्दा मागेको पनि त होइन नि त्यो पैसा। मेरो पैसा तपाईँले कमसेकम 2 मुष्ट गरी 3 मुष्ट गरी दिन्छु भने म चित्त बुझ्छु बरु। 15,000 25,000 गरेर दिँदा त्यो कहिले चुक्ता हुन्छ भन्नुहोस् त। सायद मलाई पनि त समस्या छ नि त, मेरो पनि त ऋण होला होइन, तर पनि म त्यो साउलाई यस्तो गर्छु भनेर भन्यो भने के हुन्छ भन्नु त। मैले कसरी म वचनबद्ध छु होइन, म झुट बोल्दिनँ, सही कुरा बोल्छु। म सकेन, म आज सकेन, म यो मितिसम्म दिन्छु भने त्यो मितिसम्म दिनु सकेन भने अघिल्लो नै ल मलाई यति दिन थप गरिदिनु पऱ्यो भनेर त हुन्छ नि त। त्यस्तो भन्दैन के। अनि फेरि भेट्ने भनेर होइन, भेट्ने भन्छ, अनि भेट्ने भनेर ठ्याक्क 6 बजे भेट्ने भन्छ होइन। 6 बजे भेटेपछि ल ज्वरो आयो भन्छ है आशिषले है, म ज्वरो आएर तत्काल हस्पिटल जानु पऱ्यो भन्छ। अनि फेरि अर्कोपल्ट झुक्कायो, मेरो बुवा तत्कालै बिरामी भएर म हस्पिटल कुन न्युरो हस्पिटलमा पुगेको छु भनेर त्यो गर्यो। गरेर अनि अस्ति पनि ल 15,000 पैसा लिन आउनु रे, के अरे लिन आउनु, तपाईँ नागरिकताको फोटोकपी लिएर आउनु, 15,000 लिन आउनु भन्यो। मैले तपाईँले मलाई चन्दा माग्यो भन्ने ठानेको कि तपाईँले मागेको भन्ने ठाने, म मागेको त होइन नि होइन, मैले लिनुपर्ने पैसा हो, तपाईँले यति पैसा लिन आऊ भने म मान्छु? म आउँदैन सर, मलाई 2-3 चोटि भित्रमा भुक्तानी गर्नुहुन्छ भने सिधै कुरा भन्नुहोस्, म यो दिनमा दिन्छु भन्नुहोस्, होइन भने मलाई नजिस्काउनुहोस् भनेर भन्दाखेरि अनि त्यहाँबाट बल्ल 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 भोलि त बाना बनाउनु पाउनुहुन्न, तपाईँले पैसा पठाउनुपर्छ भन्दाखेरि फोन गरेको गरे गर्दाखेरि 50,000 अघि देखाएको, मैले सिग्नेचरसहित देखाएको त्यो 50,000 पठाएको। त्यो 50,000 झिकेपछि अनि भरेसम्म आधी पैसा भएन भने के अरे राम्रो हुँदैन भनेर मैले भनेको होइन। पत्रकारिताको आफ्नै काम हुन्छ, मिडियाको आफ्नै काम हुन्छ, त्यहाँ किन जानु पर्यो, सक्छ भने पुलिस चौकी जानु भनेर आशिषले भन्यो होइन। आशिष भने कहाँको हो भन्ने कुरा थाहा नभए यहाँ मिडियामा आएपछि त्यो विद्युत नगरपालिकाको रहेछ होइन, हामी पनि त्यही इलाकामा पर्छौँ होइन, त्यसले कहाँसम्म गर्न खोजेको रहेछ होइन, कतिसम्म भिलेन खेलेको रहेछ, म माथि कति अन्याय गरिरहेको रहेछ त्यसले दुईजना मिलेर होइन भन्ने कुरो यहीँबाट बुझ्यो होइन।
जोबाट हजुर ठगिनु भएको छ नि उहाँसँगको चिनजान चाहिँ हजुरको कति कहिलेदेखि थियो? अब 9 लाख रकम भनेको त सानो रकम होइन नि त। अनि हजुरले 9 लाख रुपियाँ रकम अब चिनजानकै अब हजुरले चाहिँ कतिको चिनजानको मान्छे हो उहाँ चाहिँ जुनबाट ठगिनु भएको छ कमा?
अब यस्तो उहाँ भनेको जिल्लाको सभापति जस्तो मान्छे होइन, उहाँ भने त बुद्धिजीवी मानिन्छ नि, हामीले त नेता भएपछि बुद्धिजीवी मान्नु परेन, बुद्धिजीवी हो, ज्ञानी हो, ठुलो मान्छे हो, आदर गर्नु पऱ्यो, पढे लेखा हो, तामाङभित्रमा त सबैभन्दा पढे लेखा, हामीले के पढाएखा होइन, उहाँले त्यति पढाएखा के। त्यस्तो मान्छेलाई बुद्धिजीवी मान्छे हो। अब भोलि हामीले पनि यो काठमाडौँ सहरमा बच्चाहरू पढाउँछु भनेर झरेको छ म होइन, अब म गाउँ फर्केर जान पनि म सेटल हुन 2 वर्ष 3 वर्ष लाग्छु होइन। त्यसले गर्दाखेरि यहीँ आउँदाखेरिको अवस्थामा बच्चाहरू पनि पढाइ लेखाइ भएको, भोलि केही यत्रो कामले हो भने त अल्झिन एउटा अनुभव बटुल्ने र जिन्दगी बित्ने बाटो हुन्छ नि त भन्ने आधारले चाहिँ फर्स्टमा भनेको त्रिशुली उस विदुरमा चाहिँ अफिस रहेछ, एउटा सन्दीप भाइ भन्ने हुनुहुन्थ्यो, त्यो सन्दीप भाइले चाहिँ कमान सिंहको अफिसमा जाने भन्थ्यो, के को अफिस भन्ने कुरा मैले त बोर्ड पनि बिर्सेँ होइन, त्यहाँ भेट्यो। अनि त्यसपछि यहाँ आइसकेपछि अब कहिलेकाहीँ कुराकानी हुन्थ्यो, फोन नम्बर आदान प्रदान भयो। अनि त्यसपछि मैले चाहिँ बुद्धिजीवी मान्छेबाट मैले केही राहत पाउँछु भनौँ, मेरो बालबच्चालाई केही ठाउँ पाउँछ होइन भन्ने सोचले चाहिँ मैले कुरा गरेँ होइन। अब एक्कासी म त्यसरी भूकम्पको घर बनाउनु जाँदा उहाँले अफर भन्नुभयो, के को अफर, कसो अफर, एउटा आधार हुन्छ पैसा भन्दाखेरि कृष्ण तामाङ भाइ अहिले उहाँ सिआइडीमा हुनुहुन्छ भन्ने कुरा पनि सुनेको छु। अब वास्तविक कुरो कहाँ हो मलाई त्यो थाहा भएन। त्यो भाइको आधारले चाहिँ त्यति पैसा दिइहाल्यो कि उहाँको पनि दुईजना छ भन्ने कुराले त्यसरी फसायो उहाँ।
जस्तै तपाईँले जुन 9 लाख लिनुभयो नि, त्यो चाहिँ आफ्नै पैसा हो कि अब ऋण लिनुभएको हो, त्यो कसरी हो?
ऋण हो, ऋणै हो,
जस्तै एक वर्ष बितिसक्यो नि त, तपाईँले यति लामो प्रोसेस चाल्नुभयो, प्लस चेक दिँदा पनि बाउन्स भयो भनेपछि तपाईँले पुलिस स्टेसन अब कतै प्रहरी चौकीतिर उजुरी गर्नुभयो त?
बितिसक्यो। हजुर, साउबाट त थर्काइरहेको नि। प्रहरी चौकी भनेको अहिले यहीँ आएर गरे हो, मैले गरे छैन त्यो चाहिँ अब।
जस्तै यो केस चाहिँ कस्तो हो भने वैदेशिक रोजगारीको सिलसिलामा तपाईँ ठगिनु भयो होइन, तपाईँसँग यदि प्रमाण छ भने त वैदेशिक रोजगार विभागमा उजुरी दिन सक्नुहुन्छ।
हजुर,
विभागबाट पनि सबै हुन्छ नि त प्रोसेसहरू, कानुन अनुसार तपाईँको कुन देशको लागि कति लिएको भनेर त त्यो ठगिएको अवस्थामा त्यो मान्छेले पनि समात्न सकिन्छ नि त।
यस्तो रहेछ, यस्तो रहेछ, त्यसरी ठग्छ भनेर थाहा हुन्छ भनेर चाहिँ उहाँले चाहिँ म्यासेजमा लेख्नुहुन्न होइन, फोनबाट मात्रै बोल्नुहुन्थ्यो, त्यो प्रमाण नमान्ने रहेछ होइन।
हजुर हजुर।
अब फोनमा बोलेको कुराहरू त ए एकदम राम्रो, पारसको आफन्त भन्नु, भतिजको कसको होटलमा गएर 1,60,000 तलब हुन्छ भन्थ्यो, 3 महिनासम्म त्यहाँ काम गराउँछ अनि बिस्तारै तिमीहरूलाई अन्त सेटल गर्छ भनेर धेरै कुरा गरेको थियो है। म्यासेजमा थोरै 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 गर्थ्यो, त्यो म्यासेज पनि भनौँ म अर्कोको मोबाइल, मेरो अहिले मोबाइल बिग्रिएको छ होइन, अर्कोको मोबाइलबाट के अरे मैले फेसबुकमा सर्च गरेर हेरेको त्यो म्यासेजहरू छैन, सबै प्रमाण हुने खालको हो।
जस्तै तपाईँले जुन 9 लाखको चेक नै दिनुभयो होइन, तपाईँसँग त्यो प्रमाण छ भने त त्यो एकदम दरिलो प्रमाण भयो नि त, तपाईँसँग चेक नै छ भने।
9 लाखको चेक चाहिँ छ, उसले दिएको चेक छ।
होइन, तपाईँले चाहिँ दिनुभयो नि त सुरुमा 9 लाख पैसा त
हामीले चाहिँ यस्तो भयो, अब कोही आइएमईबाट भयो, कोही हातैबाट भयो, कोही चेकबाट भयो कि त्यस्तो भएर
उहाँले चाहिँ 9 लाखको चेक चाहिँ दिनुभयो तर पैसा थिएन भन्नुभएको होइन।
दिनुभयो।
अनि सुरुमा तपाईँले दिँदाखेरि चाहिँ एकमुष्ट दिनु भएन, हजुरले चाहिँ केबाट दिनुभयो?
पैसा आइएमई गरेर नि दिएछ।
9 लाख नै आइएमई गर्नुभयो?
9 लाख होइन, चेकबाट 5 लाख भयो, 2 लाख आइएमईबाट भयो, अनि अर्को हातबाट भयो।
त्यो प्रमाणहरू चाहिँ हजुरसँग छ कि छैन?
मसँग त अहिले छैन होला त्यो।
त्यो जस्तै तपाईँसँग प्रमाण भयो भने भएन भने त तपाईँ कमजोर हुनुभयो नि त। जस्तै उजुरी गर्न त एकदम प्रमाणको आवश्यक पर्दछ।
7 लाखको चाहिँ पुरा प्रमाण छ होइन, 7 लाखको चाहिँ छ। अब 5 लाख चेकबाट दियो, 2 लाख चाहिँ अब आइएमई गरेर दुईजनाको नामबाट ट्रान्सफर गरेको, कामी भाइ र मेरो नामबाट ट्रान्सफर गरेको छ।
हजुर, त्यो आशिष के हो नाम?
आशिष थापा भन्ने रहेछ।
आशिष थापा भनेपछि तपाईँ
तरुण दलको ऊ रहेछ है, के अरे विदुर नगरपालिका तरुण दलको इकाइ कमिटी सदस्य।
जस्तै त्यो जुन कमन लामा भन्नुभयो नि, त्यो त आफ्नै आफन्तबाट रहेछ नि त तपाईँको त होइन? त आफन्त मतलब चिने जानेको।
भनौँ नेताको रूपमा छान्यो अब।
भनेपछि हजुर कमान मान सिंहबाट मात्रै डाइरेक्टली ठगिनु भएको होइन रहेछ नि त, होइन? पैसा लिने मान्छे त अरू पनि देखियो नि त।
हजुर।
जस्तै
यस्तो तपाईँहरू यति धेरै